साथीहरू, मेरो दाउराको बारी हेर्नु है, यहाँनिर यस्तो केही हुँदैन, केही हुँदैन। यो दाउरा यत्रो माथि यहाँ खोज्नु आएको, झन् कति धेरै दाउरा पाउँदो रहेछ। नाम्लो नली मैले चाहिँ पाइँदै बानेको छु साथीहरू। आमा, यस्तो कति धेरै रहेछ साँच्चीकै, वनमा घुमेर पो रहेछ त हौ। ल साथीहरू, यो चाहिँ आगो बल्छ अरे भनेर चाहिँ यहाँ भेलाउन लाग्नु हुँदैछ कि। ल साथीहरू, मेरो चाहिँ मोबाइल तातो भएर मैले यहाँ हानेर राखेको थिएँ कि, यसमा अलि छिट ढिलो तातो भएर। Hello everyone, good morning, नमस्ते, welcome welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा चाहिँ नयाँ जोडिँदै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। हजुरहरूलाई धन्यवाद भन्दै साथीहरू, फुल छिटो होइन भिडियो हेर्दै हुनुहुनेलाई चाहिँ धन्यवाद दिएँ है साथीहरू। अनि साथीहरू, अब अहिले चाहिँ एकदम धेरै ग्याप ग्यापमा आइरहेछ मेरो भिडियो। अनि अब भिडियो पनि के को बनाऊँ, कहाँ जाऊँ होइन, अनि सधैँभरि अब बाहिर जाने कुरो नै हुँदैन भनेर मैले बार बार भनेर हुन्छु। अनि आज चाहिँ अब त्यत्तिकै कि अब कुनै पनि जाने ठाउँ नभई, कुनै कारणै नभई ऱ्यान्डमली भिडियो स्टार्ट गरिदिएको। आज पनि बनाउनु चाहिँ बनाउँछु, अनि भरे अब पोस्ट गर्न मन लाग्यो भने गर्छु, मन लागेन भने गर्दिनँ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो लथालिङ, मैले बेड मिलाइसकेँ। अनि छोरीलाई होमवर्क गराउँदै, मतलब स्कुलको होमवर्क चाहिँ उसले बेलुकै गरिसकेको हुन्छ। अनि बेलुका मतलब हिजो स्याटरडे, आज सन्डे, अनि हिजो नै उसले होमवर्क फिनिस गरिसकेको हो। अनि अहिले चाहिँ मैले घरमा दैनिकी चाहिँ एउटा एक पेज दिन्छु क्या उसलाई लेख्नलाई, बानी होस् भनेर। अनि अब सिक्नु पनि पऱ्यो नि होइन, सानो क्लास सधैँ सानो क्लासमा पो खेल्ने रमाउने हुन्छ। अब उसको दिनदिनै क्लास चढ्दै गएपछि उसलाई पनि अनि अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर सिकाउनु पर्ने हुन्छ साथीहरू। अनि सिकाउँदै, होमवर्कहरू सिकाउँदै, यहाँ बेडहरू मिलाउँदै म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि कस्तो के यो झुल चाहिँ न्याच्याक्क परेको देख्दो रहेछ क्या यो झुल, मलाई रिस पो उठ्यो यो झुल त। यही झुल एकदम राम्रो हुने रहेछ क्या, सिलिङ झुल। तर एउटा कुरो चाहिँ सिलिङ झुल चाहिँ के हुन्छ भन्दाखेरि बेलुका टक्क सुत्ने बेला चाहिँ जहिले लाउनु पर्यो भन्ने मात्रै पिरलो होइन। तर अब कतै राति निस्किनु पर्यो, केही गर्नु पर्यो भने त फुत्त फुत्त जताबाट पनि निकाल्न मिल्यो नि त, छिर्न मिल्यो नि त। यो ट्रेन झुल चाहिँ यहीँ चेन खोल्नु आउनु पनि अब छेउमा सुतेको मान्छेलाई पनि डिस्टर्ब, अनि चेनले पनि स्याहार स्याहार गर्दा उठे नानी उठ्ला भन्ने तनाव। यो फाटेपछि त म त यो झुल त लिँदिनँ म। एउटा यस्तोवाला चार पाटे झुल, अनि यहाँनिर यस्तो डेकोरेसन भएको झुल मैले सोधेको, त्यो झुलको नाम रानी झुल भन्नुभयो कि के भन्नुभएको थियो। मलाई त्यो झुल मन परेको थियो, तपाईँलाई जोड्नै आउँदैन भनिरहेको थियो कि। जोड्न त अब सिकेपछि आइहाल्छ। मान्छेले नजान्ने भन्ने कुरा केही हुन्न साथीहरू, मान्छेले गर्दै गएपछि त्यो कुरा पनि जानिँदो रहेछ, तर धेरै र थोरै भन्ने चाहिँ हुँदो रहेछ एउटा कुरो चाहिँ। अब मेरो एजको साथीहरूले होइन कति राम्ररी भिडियो एडिट, राम्ररी हरेक कुरा बोल्नलाई जान्दछ भने म त्यही एजको मान्छेले यति मात्रै जान्दछु क्या। एउटा चाहिँ अलिकति ठाउँ अनुसार पनि फरक पर्छ हो कि आफ्नो दिमाग अनुसार, त्यो त बुझ्नै गाह्रो भयो साथीहरू मलाई। अनि के गर्नु अब, सिक्छु भन्दा पनि अब कसैले सिकाइदिने मान्छे पनि छैन होइन। अनि यति त अब मैले जे पाइदिए तरिकाले जाने हो नि त यति त। अब कति हेल्प पनि मागेँ, तर अब सधैँभरि सिकाइदिने मान्छेले पनि मजाले अब घोची घोची यसरी सिकाउने भन्ने कुरो त हुन्न नि त। उनीहरूले पनि यसो यसो उसो उसो भनेपछि सर टिप्नुपर्ने हुन्छ। ल सक्यो मेरो छोरीले लेखेर। ल साथीहरू, मेरो छोरीलाई चाहिँ 1 2 र एबिसिडी चाहिँ राम्रो राइटिङ गर्छ भने 1 2 चाहिँ अलिकति, ए 1 2 अरे 1 2 क्या नेपाली अलिक कस्तो कस्तो लेख्छ भनेर पनि कसरी भन्नु होइन बच्चाले। यतिको ह्यान्डराइटिङ त राम्रो हो नि होइन र साथीहरू? यहाँ हेर्नु है, म नजिक आएर देखाइरहेको छु। ल ल thank you छोरी। आमै, मेरो छोरीले यतिको मैले त सोचेको पनि थिइनँ हौ, 9 पनि उसले जान्दछ लेख्नु भनेर। 9 त मलाई नै आउँदैन के लेख्नलाई, अनि उसले त दामी पो लेखिदिएको छ त हौ। ल अब फेरि एक पेज लेख, त्यसपछि मामुको फिनिस्ड हुन्छ काम। हुन्छ? हुन्छ मम्मा। 1 2 3। एकदम धेरै टिकटकमा फलोवर्स बढाउनतिर लागिरहेको छु कि तनाव हुन्छ। अब फलोवर्स बढाउनु कति गाह्रो। अनि अब कति ठाउँमा पालो लिन्छु, पालो लिएको बेला अब 90, 100, 200 बढ्छ, फुत्तै झारिदिनुहुन्छ कि। 5, 6, 7, 8, फेसबुकमा भयो, टिकटकमा भयो, फलोवर्स फलोवर्स फलोवर्स। अनि साथीहरू म पनि अब सबैमा एक्टिभ त हौँ भन्छु, तर एक्टिभ हुने आइडिया नै छैन क्या, दामी दामी कन्टेन्टहरू नै निकाल्न आउँदैन कि। अनि त्यही हो प्रब्लम चाहिँ। त्यही हो मेरो पीडा भनेको। यो जमानाको ज्याकेट मेरो अब अहिले त लाउन पनि मतलब जाडो महिना पनि गइहाल्यो, जाडो महिना नै लगाइनँ योपालि त। किन भन्दा यो चाहिँ हामी सिरानीमा राख्छौँ क्या, सफ्टवाला भएर। दुइटा छ क्या यो दुइटावाला ज्याकेट। अब यो काम पनि छैन, यो पुरानो भइसक्यो भनेर चाहिँ हामीले सिरानीमा लाउने गर्छौँ है। ल साथीहरू, यो चाहिँ जहिले पनि मेरो ज्याकेट चाहिँ मेरै बेडमा हुन्छ है।
अर्को मम्मी, म अर्को नि होमवर्क गरेर आउने अनि यहाँ साथीहरू।
यहाँ बस्छ डल। हजुर, बुकहरू कस्तो लथालिङ पारेर आउनुहुन्छ क्या बाउ चाहिँ पनि कामै छैन एडिटाको।
पाउन भन्नु न।
के भन्नु नि, बाबा भन्नु, छोरीको पो बाबा हो त, मामु पनि बाबा हो त, मामु पनि बाबा हो।
बाबा भन्नु मम्मी। होइन।
अनि मम्मी
बुढा छ मामुको, बाजे छ, मम्मी छ, दिदी छ, बाबा छ, मामु छ, दिदी छ, सबजना।
मामुको बुढा हेर न योहरू। ल ल लेख लेख लेख, फिनिस गर छिटो। हो छ हुनुहुन्छ उसको ब्याग।
सेमी छ।
छ्यामी भनेको त मामुको बहिनी हो। म मेरो वास्तविक जीवनशैली देखाउन गइरहेछु है साथीहरू। साँच्ची होला मैले दुई तिनचोटि चाहिँ मैले कतिचोटि भिडियो सुट गरिसकेँ तर राखिनँ कि। अब चाहिँ साथीहरू होइन, देखावटी गरेर मात्रै हुँदैन जस्तो लाग्छ एक हिसाबले। एक हिसाबले चाहिँ के दुनियाँको बिल्ला सहनु यार, कमेन्टमा नराम्रो आउँछ भनेर पनि अलिकति चाहिँ गरिहाल्न चाहिँ मन लाग्दैन होइन, त्यो कुरा पनि यो धुने लुगा। त्यही भएर साथीहरू म चाहिँ एकदम होल्डमा बसेको हो, तर त्यो अब आफ्नो रियालिटी बताउनु पर्यो जस्तो लाग्छ है घरिघरि चाहिँ। हेर मेरो छोरीले के के मात्रै गर्ने, योहरू पनि यहाँ राखिरहेको हुन्छु, उसले निकालेर घरिको के गर्ने, यो ढुङ्गा यहाँ किन लिएर राख्नु। पर्दैन। मेरो सानो छोराको बर्थडे, फर्स्ट बर्थडेमा मैले यस्तो केक ल्याइदिएको थिएँ नि। अनि मैले तिनवटा केक काटेको नि हजुरको, तिनवटा, दुईवटा यहाँ एउटा आउट पठाइदिएको, एउटा चाहिँ बेबीलाई खेलाओस् भनेर 500को वानवाला लेखेको केक चाहिँ मैले यसरी खेलोस् भनेर ल्याइदिएको कि रुको नि। अनि यो चाहिँ 3500को केक हो यो, अनि अर्को चाहिँ 1000को। तिनवटा केक बनाएको थिएँ साथीहरू। कस्तो रहर हुँदो रहेछ क्या फर्स्टमा चाहिँ, अनि राम्रै बनाउनु भएको हो भनौँ न होइन, मेरो लागि चाहिँ। अनि क्या साथीहरू मैले चाहिँ बित्थामा क्या यो झिङ्गा धेरै आएको भएर यो स्प्रे यहाँ चाहिँ झिङ्गा पनि मर्छ, यो लामखुट्टे के पनि भन्नु भएर लिएको, लास्टमा झिङ्गा त के मर्नु क्या रिस उठ्यो मलाई। पैसाको नासमा चाहिँ सबैजनाले पैसा लुट्नु र आफ्नो फेरि कतातिर पैसा हाल्नु जत्तिकै हुने मान्छे म, कुन्ताको धनी महाजन मान्छे म, फेरि कहाँ पैसा हालौँ, 1000 रुपियाँ त देख्नै हुँदैन, 500 त 1000 देख्नै हुँदैन। कति बेला चाहिँ के गरौँ र कहाँ लगेर हालौँ हुन्छ क्या मलाई त्यस्तो। अनि जेरो भएपछि चाहिँ आनन्दै कार्की, फेरि पैसा छैन भन्यो बस्यो, त्यस्तो मान्छे क्या यो। कहिले दिमाग त आएकै हो, बचत गर्नुपर्छ भन्ने चाहिँ दिमागै छैन, दिमागै छैन, के गर्नु नसकेको कहिले। हेरौँ त अलि राम्रो लेख न, क्युटी पाइ लेख्नुपर्छ क्या, सानो स्मल small.
Cutie pie, cutie, cutie.
ल लेख, मेरो छोरीले कस्तो Nice लेख्नुहुन्छ मेरो गुड गर्ल बेटाले होइन। 1 र 2 12,
1 2 12।
क्ल्याप, कति नाइस भयो। 1 र 3 13 भयो, नाइस भयो।
त्यो सब लेख्नु।
ल यता
यो पनि लेख्छु।
1 1 1 1 र 2 12, गुड।
1 2 13।
1 र 2 12 हौ।
त्यो बनाउने चाहिँ भयो।
ल गुड। बाई। अनि पकाएर खाइदिउँ भन्नुपर्छ त,
पर्छ त।
पर्दैन हौ।
बाबाले मलाई गराएको थियो अनि म पकाएर खानु।
आबी उसलाई केही दिमागमा हुनु पऱ्यो नि। नसा नसा रगतमा छौ तिमी। यो हो मेरो गुगलको आइडी। मैले चाहिँ 500 गिफ्ट गरेँ मेरो रियल आइडीमा।
नसा हो नसा, मलाई कति तनाव क्या यो फलोवर्स बढाउन टिकटकको कहिले पुग्छ।
Yes! मैं घर गई।
अब साथीहरू यहाँ मेरो रियल आइडी लगइन गरेर चाहिँ लाइभ बस्नुपर्ने हुन्छ ल।
Yes!
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ, नसामा रहने घडीको
मम्मी, म वाउ भन्नु र।
वा थर हो कि। जिन्जर छैन, छोरीलाई जिन्जर मन पर्दैन नि हो। ल साथीहरू, मैले चाहिँ मेरो छोरीलाई के कति देखियो
त्यस्तो।
साथीहरू, मैले चाहिँ मेरो छोरीलाई खाना यहीँ ल्याइदिएँ। अब माथिको के हालत देखाउनु, के हालत पम्चर छ क्या गाइस, त्यही भएर म हामी रुममै लिने रुममै खाने गर्छौँ क्या, पकाउन मात्रै माथि क्या। किन भन्दाखेरि हाम्रो ओपन हाउसमा एकदम मामला पिपलले हेऱ्यो कि क्या हो, हाम्रो ओपन हाउसमा हामी बनाउँछौँ अनि हामी क्लोज रुममा लिएर चाहिँ खान्छौँ क्या साथीहरू, बुझ्नु भएन। अनि क्या साथीहरू, यो दालीमा म चाहिँ छोरीलाई धेरै मान्दिनँ, यति नै हो, यो धेरै हो कि थोरो थाहा छैन कि, योभन्दा लिमिट उसको जान्न बढी लु खाऊ ठिक्क हो, योभन्दा धेरै चियाइहाल्छ फेरि अरे क्या। ल साथीहरू, अनि म चाहिँ सिस्नु खान गइरहेको छु। किन भन्दा त होइन, पहिला चाहिँ जे भए पनि पहिला चाहिँ सिस्नु मन पर्थेन, सुँगुरको चारो भन्ने लाग्थ्यो क्या मलाई। अनि गाउँमा मम्मीहरूले चाहिँ कस्तो दामी पकाउनुहुन्थ्यो कि, अनि दामी बनाउनुहुन्थ्यो नि, कहाँ यस्तो छ खस्रो हुन्थ्यो। अनि अहिले चाहिँ म पनि यो गुन्डोमा आएपछि चाहिँ सिस्नु सिस्नु पाउँछ यता, अनि यसो सबैजनाले सिस्नु खाएको देखेर चाहिँ म नि चेक ट्राई गरेको अस्ति मिठो भयो, अनि आजभोलि खान थालेको छु साथीहरू। ल खाएँ ल,
Yummy. Wow.
मिठो हुँदो रहेछ क्या।
मम्मीलाई नै मिठो लाग्यो।
ल मेरो छोरी पनि चेक गरेँ नि त नि। साथीहरू, अब छोरीलाई यहाँ खाना खुवाएर रेडी गराउनु पर्ने हुन्छ।
मम्मीले भोकिराखेको छ भोकी, अनि खानु न।
सँगै चाहिँ मैले सिस्नु लिएर आएको, मिठो छ,
गाछलाई नै भनिदिनु कि पकाएर खानुला।
कस्तो मिठो पकाउनु भएछ क्या छोरीको बाबाले बनाउनु भएको, मिठो भएछ योपालि।
कसले?
अस्ति चाहिँ मैले लसुन अलिक ढिलो हालेको छु कि, कस्तो गनाइरहेको थियो लसुन लास्टमा, यो चाहिँ मिठो भएछ।
हेलो साथीहरू।
म अलिकति टिकटकमा पनि भिडियो बनाउँछु ल। ल लास्ट भरे गर्मी हुन्छ कि मेरो छोरीलाई चाहिँ साथीहरू। लु आऊ आऊ, अहिले हेर न, बेबी हेर्न नदिई चाहिँ उसले यो पनि भरे यस्तो ढाँटबाट झ्याप्पै पसिना आउँछ कि, अनि भरे स्कुलबाट आउँदा चाहिँ टी सर्टै खोलिदिनुपर्छ नि त। अनि त्यही भएर चाहिँ उसलाई कहाँ कुदी फेरि कहाँ हिँड्न भएको लाग्छ। साना मामुले यसरी हेर्नुपर्छ, अनि के अरे हेर्नु पाउने रहेछु। विदेश गएको भए त कसले हेर्थ्यो, कसले बनाइन्थ्यो, कसले लाउँथ्यो। छोरीको हरेक स्टेप, हरेक पाइला हरकतहरू मैले देख्न पाउँदिनँ रहेछु क्या। बाहिर गएको भए चाहिँ कति तनाव लाग्छ यहाँ, पैसै ठुलो होइन जस्तो पनि लाग्छ एक हिसाबले, एक हिसाबले पैसै चाहिन्छ भने जस्तो। नि त्यति गर्नु त्यतिको आमा मेरो छोरीको कपाल चाहिँ दामी छ है गाइस, फर्र परेको।
पापा ये देखो।
ल यो तेल लाएँ, यो रबड पनि ल्याएँ यहीँनिर। यो तेल चाहिँ अलि लपक्क लाग्छ, तोरीको तेल।
तुम्हारे शराबी पति ने रास्ते में एक्सीडेंट कर दिया।
तोरीको तेल चाहिँ लपक्क लागेपछि कपाल चिल्लो हुन्छ। त्यसपछि लाउने हो मैले आज चाहिँ। अस्ति मैले के अरे बाहिर हिँड्दा पनि मैले त्यसरी बाँधिदिन्थेँ कि, एक दिन खोइ टिचरले के भएर त्यस्तो कपाल बाँधेर पठाइदिनु भएछ कि, उसलाई त्यस्तै कपाल चाहियो अरे क्या गाइस। अनि त्यही भएर म आज त्यस्तै कपाल बाँधिदिन्छु क्या। यो तोरीको तेलले चाहिँ कपाल लपक्क चिल्लो बनाउँछ भने अर्को बजाजले चाहिँ एकदम आफ्नो हेयरहरूलाई स्माइल राम्रो दिन्छ क्या मान्छेहरू। स्माइल क्या, स्माइल होइन स्मेल। अनि यो यस्तो लगाइदिइसकेपछि बजाज हो है, बजाज।
अनि यो तेल लगाइदिइसकेपछि चाहिँ यसो मान्छेहरू बच्चाहरू लिन्छ नि त कसै ठुलो मान्छेहरूले, त्यति बेला टाउको स्मेल दामी लाग्छ कि बच्चालाई धेरै मोबाइल हेर्न दिनु हुँदैन चाहिँ नभनिदिनु ल। किन भन्दाखेरि अब बच्चालाई मोबाइल हेर्नु दिएपछि टक्क सिधा हुन्छ क्या कपाल, बिग्रिँदैन भने जस्तै पोजिसनमा ऊ स्ट्रेट बसेको हुन्छ नि त। तर बानी चाहिँ साँच्ची भने आफ्नो बेबी भनेर मैले खुला होइन, बानी चाहिँ एउटा कुरा मात्रै खराब है, उसको ब्याड चाहिँ एउटा छ। हन्ड्रेडमा 95 के अरे 95 गुड र 5% ब्याड भन्दिनँ म, हन्ड्रेडमा 1% मात्रै ब्याड छ, 99 त गुड छ हौ, गुड लाग्छ यार। सबैले आफ्नो बच्चालाई भन्ने त हो नि, भन्नुहुन्छ होला, तर त्यस्तो होइन। एउटा ब्याड भने चाहिँ के छ भन्दा उसको जुन पनि हामीले जुन पनि जस्तै अरू कोहीले केही नयाँ कुराहरू किन्यो भने चाहिँ उसलाई त्यही चाहिन्छ चाहिन्छ भन्ने कुरो मात्रै हो ब्याड, अरू अल गुड, अरू अल गुड है छोरा। सिस्नु त कस्तो मिठो भयो हौ, मलाई त आमा अझै खान मन लाग्यो। तर ओइ म यस्तो हुन्छु भनेर सोचेको पनि थिइनँ हौ म त। अचम्म लाग्छ यार आफै देखेर आफूलाई, आफ्नो जिन्दगी देखेर आफै अचम्मित पर्छु। न सिस्नु खाने मान्छे हो म, न ढिँडो खाने मान्छे हो म, न यसरी काम गरेर टिक्ने मान्छे हो। आमा यहीँ रहेछ त चिम्टी, अचम्मै भएँ। एकचोटि हेरेर आउनु पऱ्यो साथीहरू, अनि जोड्छु भिडियो। बिचरा मम्मीहरू हामी सानो थियौँ नि त्यति बेला गाउँमा, कति धेरै सानो नि, कति सालको कुरो भन्ने नै याद छैन मलाई। जे होस् सिस्नु पकाउनुहुन्थ्यो। अनि मकै, नयाँ मकै उयोको सिजनमा, अनि हाम्रो बाजेको बारीमा चाहिँ ज्यामिर थियो, अनि त्यो ज्यामिरको अचार, नयाँ मकैको भात, सिस्नु दामी गरेर खानुहुन्थ्यो क्या मम्मीले चाहिँ। अनि छ्या भन्थ्यो, मलाई घाँटी नै घोच्थ्यो हौ त्यो भात खाँदाखेरि। अनि म चाहिँ बोकेर हिँड्थेँ क्या हरि अङ्कल भएको मासतिर, अङ्कल भएको जान्थेँ कि बोकेर। अहिले आएर त्यो दिनहरू एकदम धेरै मिस गरिरहेको छु। खाइदिन्छु अहिले त म त जे पनि रहेछु, त्यस्तो पनि हुँदो रहेछ त दिनहरू। साथीहरू मेरो बहिनीले चाहिँ क्या किन स्कुल जाँदा पनि नक्कल पार्दै होला कपाल दुनियाँ गरेर बाटेर, सिम्पल बाटेर पठाउन भन्थ्यो कि। अनि साथीहरू मलाई चाहिँ अब छोरी भनेको उही है, जे गर्नु पनि सानो हुँदा हो, ठुलो भएपछि सबै उसको चोइसमा हिँडाउनु गर्नुपर्छ होइन। अनि त्यही भएर आफ्नो इच्छा आकाङ्क्षा भन्ने कुरा चाहिँ म अहिले नै मेरो इच्छा आकाङ्क्षा मार्छु क्या, म यसरी गरिदिएर क्या रहर पुरा गर्छु मतलब। अनि मलाई चाहिँ छोरी मान्छे, छोरी एकदम मनपर्ने मान्छे हो म होइन। म यो मेरो यो छोरीलाई मात्रै नभएर आन्टीको छोरी, माइजूको छोरी, मैले धेरै बच्चाहरू हेरेको छु क्या आन्टीको। अनि त्यही भएर बच्चाहरूलाई चाहिँ राम्रै बनाइदिउँ, राम्रै लुगा लगाइदिउँ, राम्रै चोइस गरौँ, राम्रै लुगाहरू चोइस गरौँ जस्तो लाग्छ क्या। एक बारको जुन हो साथीहरू, लोभ गरेर हुनेवाला केही छैन जस्तो लाग्छ, लाउन् खाउन् भन्ने लाग्छ आफूसँग भइन्जेल होइन, घुमौँ लाग्छ क्या। अब काम छ, यता पनि काम छ उता पनि काम छ भन्दै लोभ गर्दै पैसा नि लोभ गर्दै राख्यो भने जिन्दगानी हेर भोलि फ्याट्टै मऱ्यो भने त मा बर्बाद, केही न भोग्न पाइयो न देख्न पाइयो यार, आफ्नो इच्छा पुरा गर्न पाइयो। म बरु मलाई त 1000 रुपियाँ होस्, बिस्तारै म लगाइदिन्छु। रिबन पनि लगाइसकेको छ, आमा बिग्रिने रहेछ।
अलिअलि बिग्रे, अलिअलि बिग्रे, अलिअलि बिग्रे। Oh my God!
अब त्यस्तो गर्नुपर्छ। My God, कसले सिकायो?
जान आउँछ नि।
सबैकोमा आउँछ। यो बज्यूको चिम्टी, अनि बज्यूलाई के किनेर दिने अरे छोरीले?
चिम्टीहरू खोइ मामी।
बस बस, पहिला क्रिम लाउने, पहिला क्रिम लाउने। यहाँ बस, यहाँ बस। यो क्रिम चाहिँ हेर न फेरि, यो क्रिम लगाइदिन्छु। अनि त्यसपछि मेरो छोरी रेडी भइसक्छ। अनि यसरी बुबु खान्छ अनि जान्छ साथीहरू स्कुल। बुबु चाहिँ आजभोलि अलिक थोरै खान्छ है। ल छोरी कहाँ जानु रेडी भएको? स्कुल। ल मामुले ब्याग बोकिदिन्छु, छोरी हिँडिहाल्यो। हिँड ढोका खोलेर। नै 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 हेर्दै बुढो भइयो। आज मिलेर हिँडेछ, कतिसम्म मिल्ने होइन दुइटा। बाई बाई गरिदेऊ फेरि, फेरि गरिदेऊ फेरि बाई। ल साथीहरू, टक्क स्कुल छोरीलाई छोडेर गयौँ हामी अफिस नानीको एडमिसन गर्नलाई। अनि आज चाहिँ एडमिसन गरेर आयो फाइनली साथीहरू। अनि अब चाहिँ हामी वन जाने मन लागेको छ क्या मलाई एकदम धेरै, घुम्नलाई भए पनि क्या वन यसो घुम्ने काफल साफल छ भने टिप्ने, नत्र भए यसो हातमा अँगालोमा दाउरा भारीमा त सक्दिनँ म। अनि साथीहरू हेर्नु न, यो अस्ति नै मैले पाउरोटी किनेको थिएँ कि बिर्सेर यत्तिकै रहेछ, हेर त्यत्तिकै नखाइ गयो, नाश भयो। फेरि मलाई यस्तो कुराहरू मेरो छोरीलाई पनि लास्ट मनपर्छ क्या, राखेको थिएँ बिर्सेछु, आफूले राखेको पैसा त बिर्सिन्छु, यस्तो खानेकुरा त कुन चेपमा पछि गयो गयो। ल साथीहरू, अब चाहिँ म माम खाएर भाँडा माझेर जान्छु, एकचोटि फोन गर्छु त्यो दिदीहरूलाई कति बेला जाने हो भनेर। अनि साथीहरू मेरो वन गएको भिडियो हेर्नु होला, हेर्दै गर्नु होला। ल साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ आमामा थुङ्गे फुल रोप्नु भएछ योपालि चाहिँ। यो त टनेलभित्र रोप्नुपर्ने होला, तर यहाँ बाहिरै रोपिदिनु भएछ त। उयो के सर्ट सर्ट बोर्डमा फुल्ने होला जस्तो लाग्छ मलाई। के हो यो? पोहोर चाहिँ यो जग्गामा मखमली फुल थियो, ए रोप्नु भएको छ त त्यहाँ, उता चाहिँ मखमली फुल रहेछ। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कति राम्रो देखेको हरियो हरियो वन नेपालको धन। साथीहरू म चाहिँ जाँदैछु अब माथिको वनमा काफल गेडी कुटुक्कै भयो भुत्तुकै खोज्नलाई। भेट्छु कि भेट्दिनँ, भेट्छौँ कि भेट्दिनँ, म एक्लै चाहिँ होइन साथीहरू, अब दुईजना उसलाई नदेखाउनु भन्छ गाइस, के गर्नु। यो बाटोबाट हामी पाथिभरा मन्दिर गएको थियौँ। ल साथीहरू कता कता देखिन्छ है फेरि, ऊ देखियो यहाँ झोला बोकेर अप्ठ्यारो भएको छ। दाउरा खोज्न जान मन छ, दाउरा भारी बोक्ने त्यो भारी लाउने आइडिया छैन, अनि दाउराको चुल्हामा पकाउनु रहर छ, दाउरा नभएपछि के पकाउनु। तपाईँ पछाडि पछाडि नहिँड्नु न, देखिन्छ झन् नदेख्ने भन्नुहुन्छ। अनि अलिकति देख्दा त केही हुन्थेन, त्यही पनि कति नै केटा मान्छेसँग गएको जत्तिकै पो बनाउनुहुन्छ त।
देखेँ क्या हो?
कोसँग गएछ यो वन भनेर यता यता हो बाटो, म त झर्न लागेको।
उता जाउँ न, उता झन् म नदेख्नु भने यता हो।
देखाएको छुइनँ मैले तपाईँलाई। अनि साथीहरू यो चाहिँ मैले किन ओढेको भन्दाखेरि घाम धेरै छ, झन् शीतल भयो, कम्मरमा बान्नुपर्छ होला भनेर बोकेर ल्याएको है मैले यो चाहिँ। दाउरा चाहिँ मैले कहाँ छ पानी खाने ठाउँ?
घन्टाघरमै म उता पानी खाएर आउँछु। उता
अबै बोतलमा बोक्नु पर्छ नि पानी पनि, अघि बोतलै ल्याएन मैले त, झन् यादै भएन बोतलको त, घरमा त याद भएको थियो, यो दिदीकोमा याद गर्छु भनेर त बिर्सेर आएछु।
थिएन।
उफ, काँक्रा कस्तो खतरा फलेको, फलेको अरे छ्या, के के बोल्नु आउँछ हौ, फलेको छैन यहाँ, फल्नलाई चाहिँ सुरु हुँदै रहेछ। ए फल्दै रहेछ त त्यहाँनिर। ल खोइ देखिएन भिडियोमा त। सरर कति राम्रो काँक्राको लाइन हौ। पहिला त हामीले नि यस्तै रोप्थ्यौँ, रोपेको थियौँ, योपालि त हामीले रोपेन गाइस। ल यहाँ साथीहरू, यहाँनिर धान रोप्नलाई चाहिँ उहाँ बियो के अरे जग्गा बनाउनु हुँदो रहेछ।
हाम्रो गोर्खा अलि चाँडै रोपाइ हुन्छ अनि त्यो भएको भएर अलिकति चाँडै बिराखो तै पनि ढिला भयो।
ल गएँ म चाहिँ।
ल
पानी चाहिँ कहाँको लाउनु त?
यहाँ पानी भोलि पनि भेल छ भने
ए लु गएँ म त, ल बाई। उसलाई हेर्दै ए खोइ काफल त बित्थामा म त थाहा छैन, ऊ साथीले कसो गर्नु सक्छन्।
काफल अलि धेरै ल्याऊ है।
ए साथी, यो तपाईँहरूको फुल हो? आमा माटो त कस्तो साह्रो छ त हौ, यहाँ त गाह्रो छ त नि, बाँझोमै रोपिदिनु भएछ त्यही पनि। बालिका अरे बालिका बिचराहरू बाँझोमै छ खेती चाहिँ। यहाँ त भर्याङको बाटो पनि पो रहेछ त। यहाँ आइज आइज मेरो भिडियो बनाइदे अरे अनि बनाउनु गएको क्या साथीहरू, धान रोपेको। उफ। ल साथीहरू, हामी चाहिँ पाथिभरा मन्दिर नजिकै आइसक्यौँ। त्यसपछि यो बाटोबाट चाहिँ ठाडै माथिसम्मको बाटो रहेछ। आम्मामामा माथि ठाडो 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 हिँड्दै जानुपर्ने।
यसो काफल हेर्नु जाउँ भने पाउँछ पाउँदैन।
खै कता के चाहिँ? ओहो ऊ माथि ठाडो बाटो जानुपर्ने रे। ल साथीहरू, मलाई यहीँको बासिन्दार भए पनि केही थाहा हुन्न है। यो चाहिँ के बेसारको बोट पनि रहेछ हौ यहाँ त। ल मलाई यो केही थाहा छैन, यो के हो, स्कुल जस्तो देख्दैछु। उफ, नेचर होम पिकनिक साथै अन्य कार्यक्रमको लागि सम्झनु होला अरे।
पिकनिक स्पट पनि रहेछ है हौ। सो
कति मान्छे बाह्र मन्दिर आउनेहरूलाई बस्ने ठाउँ पनि होला।
हो, पिकनिकहरूको लागि सम्झाउनु भनेर राम्रो रहेछ त हौ। यहीँ आएर पनि मलाई थाहा हुँदैन। ल आउन छिटो छिटो। ए भित्तामा आज आइयो ल। राम्रो राम्रो रहेछ त फुल। आमामा एकै नासे फुल रोप्नु भएछ। मकै यस्तो सिरुघारी छ र पनि मकै। यो के को बोट हो थाहा भएन। यो अम्बाको बोट हो। अनि केराको बोट पनि रहेछ। ओ इस्कुसको ठाङ्रा यहाँ पनि रहेछ हाम्रोतिर। कस्तो यस्तो भए चाहिँ दामी फल्छ क्या। बोट चाहिँ सानो हुने क्या यतातिर। हाम्रो गाउँघरमा कस्तो झ्याम झ्याम इस्कुसको बोट हुन्छ।
हेर्न कस्तो राम्रो है।
अँ सिरुभारीमा धन्न गरे हो यस्तो रातो माटोमा यत्तरीको खेती पनि। त्यही त हौ।
पहिला चाहिँ पार होला अहिले।
ल साथीहरू, यहाँ त के रहेछ हौ, यस्तो ठाडो बाटोको साइडमा त पुरा रिसोर्ट हो कि के हो यो, म चिन्दिनँ है म। खै के हो, कस्तो राम्रो रहेछ नि। ल साथीहरू हेर्नु होला हाम्रो गुन्डु। आमा कस्तो सहर, कस्तो ब्लर आएको तर। ल गुन्डु गाउँ भनेर पत्याउँछ नि त मान्छेले, पुरा यस्तो सहर देखिँदो रहेछ त नि। कहाँबाट हुन्छ त? तर कहाँको रोड हो पारीको? ए त्यो भनेको हाम्रो वहाँ जाने टर्निङ हो कि क्या हो दिदी? ऊ पारीको रोड भन्नु त गाविस अनि त्यो मुनिको टर्निङ अनि ओल्ड स्कुलको मुनिको टर्निङ रहेछ नि। ए ल साथीहरू देख्दै हुनुहुन्छ कि हुन्न यो रोड के, यो घुमेको रोड चाहिँ हाम्रो सूर्यविनायक गुन्डु जाने बाइकहरू पनि हिँडिरहेछ त्यहाँ।
गुन्डु पनि बजार गएको देखेँ है अहिले त।
ल साथीहरू हामी चाहिँ उकालो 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 हिँड्दै जाँदैछौँ कि। अनि त्यहाँ दिदीलाई भनेको वन के अरे अझै माथि जानुपर्छ भनेको, अँ अरे यतै नजिकै पाएको भए त मान्छेहरू कति पो आउँथ्यो अरे क्या। सही भन्नुभयो हुन चाहिँ, यति नजिक भए गुन्डुको मान्छेहरू कति ओहिरिन्थ्यो होला। धेरै माथि टुप्पीतिरै जानुपर्छ होला क्या। मलाई पनि थाहा थिएन, आज फर्स्ट टाइम जाँदैछु साथीहरू। र हजुरहरूलाई पनि म भिडियो सँगसँगै देखाउँदै लाँदैछु है त। आइया अनि खोइ के को बिरुवा बोटहरू हो यो घाँसहरू। आमामामा यो पनि मन्दिर मन्थली गाउँ होला यो। हामी वन जाने रोड है साथीहरू। त्यो जुन यो अगाडि झुरुप्प भएको घर देखिरहनु भएको छ नि, यो वाला क्या यिनीहरू चाहिँ हामी वन जाने, हामी पत्कर सोर्नु जाने बाटो। अनि यहाँ पारी चाहिँ लेखे नारायण मन्दिर, कस्तो दामी देखेको त नि। ल ल साथीहरू भिडियो बनाउँदै जाँदा जाँदाखेरि ढिला हुने भयो फेरि। अनि के साथीहरू जे गर्नु पनि गाह्रो के, काम गर्न पनि गाह्रो, यो भिडियो बनाउनु पनि एउटा काम हो। यो भिडियो भनेको चाहिँ एउटा कन्टेन्ट, अनि त्यही कामको लागि यसरी होइन दुःख गरेर दिनभरि घाममा माया मारेर घरका काम त छैन, त्यही पनि यस्तो दिनभरि माया मारेर चाहिँ वन धाउनु भनेको चाहिँ एउटा काम नै हो होइन। अनि यस्ता यस्ता वनहरू छन् यहाँ चाहिँ। ओ सल्लाहको दाउरा भाँचिया रहेछ। ओ my God, oh set. आमामामा ल धेरै माथि आइसक्यो हामी। ल साथीहरू काफलको रुख चाहिँ यही रहेछ कि, फल भन्ने चाहिँ एउटा छैन। अनि भन्दै हुनुहुन्छ दिदी रहेछ, तिम्रो बुढोले भन्नुभएको सही हो कि क्या हो, एउटा छैन त काफल भन्दै हुनुहुन्छ। हेरौँ खोइ कहाँ छ, म चाहिँ देख्दिनँ है आँखै। ए एउटा दुइटा त कहिले भेलाउनु
सुकै त पाउँदैन साथी, सबै मैले टिपिसकेँ।
हो?
ऊ त्यो माथि ऊ
ए अँ रहेछ एउटा एउटा। ओइ दिदी त्यत्रो टुप्पीमा गयो भने त भाँचिहाल्छ नि रुख, रुख भाँचिन्छ, काट्ने होला कि काट्दा झर्छ सबै।
त्यहाँ त गएर टिप्ने हो त। काट्नु काट्नु हुँदैन हो।
लु म त यो मोबाइलमा पनि देखेन एउटा। लु साथीहरू देखिएन है काफल। ल साथीहरू यस्तो छाङछुङ परेको वन छ, एक हिसाबले डर डर पनि लाग्दो रहेछ, एक हिसाबले चाहिँ रमाइलो छ, शीतल। काफल भन्ने चाहिँ छैन। अनि यहाँनिर हाम्रो गाउँको जस्तै वन सम्झेर हिँड्नु भने चाहिँ आनन्द छ है। बङलङ बङलङ जता भए पत्कर भन्नुहुन्छ नि कम्ता रहेन, कसले यतातिर त खाली जग्गामा खतरा पत्कर आउने रहेछ त। अनि साथीहरू मैले चाहिँ अब यति दाउरा भेला गरेको, ए दाउरा अहिले भेला नगर न, अहिले झर्ने बेला लानुपर्छ भन्नुहुँदैछ कि। बाटो चाहिँ भिरभिर रहेछ गाइस, यो बाटोमा कसरी हिँड्ने होला हामी। अनि जे होस् आज वन हिँड्ने इच्छा पुरा गरियो। पुरा ठाडै रहेछ नि हौ, ठाडै छ वन।
बाटै छैन, धन्न पो हिँड्छ है मान्छे, लडी झर्छ जस्तै बाटो छ हौ। साँच्ची होला मेरो बुढाले भन्नुभएको त हो। ल नखोजौँ है, नजाउँ, जाउँ दाउरा बोकेर, अलिअलि दाउरा बोकेर जाने म त, खाएर जाउँ रे। ल ल खाउँ खाऊँ, अब खाऊँ टिपौँ चढौँ भन्ने आँट दिने मान्छे हुँदा हुँदा अब मैले फेरि नाइ भन्नु भएन कि। तर बाटो चाहिँ यस्तो भिड छ यार, कसरी चढ्ने हो यस्तोमा, कसरी चाहिँ चढ्यो हौ मान्छे। ओइ यस्तो भिडमा चाहिँ दाउरा बोकेर है गाह्रो। मान्छेहरू यतातिर बनाउनुहुन्थ्यो कि दिदी, म चाहिँ चिप्ले चिप्ले अब कसरी चढ्यो हौ तपाईँ। ओ गड, ओ गड, यस्तो ठाडोमा चढेँ नि हौ म त। सेट, यस्तो ठाडो पनि त छैन हाम्रोतिर। ओइ यहाँ त 10 12 15 जना केटाहरू आयो भने त भाग्ने र उम्किने फुत्किने भन्ने मौका छैन यहाँ चाहिँ। बाबा झ्यापमा पाऱ्यो भने त सक्यो जिन्दगानी। आमा मेरो छोरी के गर्ने होला त्यसपछि, अबै अबै बर्बाद है, डर पो लाग्यो मलाई त। साथीहरू यस्तो सुनसान जङ्गल छ अनि चोर लाग्ने जस्तै जङ्गल छ। ल नजाउँ है माथि माथि, त्यहाँ हेर्नु न माथि माथि गएको, डर लागिसक्यो आफूलाई चाहिँ। उफ। ल साथीहरू म चाहिँ यहाँ माथि आएर बसिरहेको छु रुखको फेदमा। यहाँ चाहिँ दिदी चढ्नु भएको छ ऊ माथि कपालको देखिँदैन तपाईँलाई, चिन्दैन, अनुहारै देख्दैन, मान्छे मात्रै ज्यान मात्रै देख्छ के बित्थामा।
मलाई नदेख है।
अनि क्या साथीहरू त्यहाँनिर घर नजिकको दाईहरू अनि खोइ कता कताको दाईहरू हुनुहुँदो रहेछ कि यहाँ टक्क आइपुग्नु भएछ। अनि यताबाट आउनुभयो कि ओइ ओइ भन्नु, ओइ ओइ भन्नुभयो कि म त हामीलाई पो ओइ ओइ भन्नुभएछ। अनि उनीहरूको साथी साथी चाहिँ ओइ ओइ भन्ने रहेछ। म त वन समिति आउनुभएछ कि अझ चाहिँ पक्र्यो भनेर डराएको यार म त। आमै त्यही माथि यहाँनिर कस्तो डर लाग्दो। उनीहरू त्यो दाईहरू देखेपछि चाहिँ अलिक शान्ति भयो, मेरो मन शान्ति भयो, अलिकति ढुक्क भएर बसेको छु यहाँ रुखको फेदमा। काफल चाहिँ रहेन हेर्नु साथीहरू। अब यस्तो ओह्रालोमा कसरी झर्ने हो, भिडियो बनाउन आएको हो यहाँ त साँच्ची होला, भुलेर पनि नआउनु एक्लै त। अबै
जाउँ छैन, उतापट्टि माथि जाउँ।
छैन ल जाउँ, कता अझै जानु माथि, लु भुलेर पनि नआउनु है यत्रो माथि त, धेरैजना आयो भने चाहिँ रमाइलो हुने रहेछ। अनि दाउरा खोजेर यही मुनि भारी बोकेर जानु यस्तो ठाडो बाटोमा।
कता कताबाट लान्छ, यहाँबाट यहाँबाट त नपाउने।
ल हेर्नु त साथीहरू यस्तो
के भन्थ्यो
ओह्रालो बाटोमा कसरी जानु, नत्र त रुख नचढ्ने त मान्छे म पनि होइन नि यार। गाउँमा त रुख चढ्थेँ नि, यो रुख त यस्तो हाँगा बिङ्गा भएको छ चढ्थेँ नि, काफलै छैन।
लिन हो। हेर्नु हेर्नु गाइसहरू, मान्छे त बोकेर भाग्दैछ साथी।
नाम्लो नली काफल खान आएको काफल छैन, अनि
हेर्नुहोस्, कपाल खान आएको मान्छे त कपाल सपाल पाएन, दाउरा बोकेर हिँड्दैछु।
दाउरा नाम्लो नली आएको मान्छेले फेरि बोकेर जानु पऱ्यो थोरै भए पनि भनेर।
थोरै भए
साथीहरू मेरो दाउरा चाहिँ त्यहाँ छ, म चाहिँ त्यत्तिकै बर्खी बेरेर हिँड्ने थिएँ, त्यही बर्खीमा हालेर बोकेर जाँदैछु। अनि यो दाउराले चाहिँ मैले सिस्नु पकाउनु पर्ने हुन्छ, सिस्नु पकाउनु धेरै रहर लाग्यो कि चुलामा, अनि आएको। अनि साथीहरू यहाँ चाहिँ यो ज्याकेटमा बोक्ने
केमा लानु त खोइ यो वाला
यो वाला कि अर्को खालको अलिक फक्रेको वाला चाहिँ बल्छ होला। यो वाला पनि आगो बाल्न सजिलो हुन्छ अरे भन्नुभएर चाहिँ उहाँ भेलाउन लाग्नु हुँदैछ।
मलाई पनि थाहा छैन खासै,
मलाई पनि थाहा छैन, कसले सिकाएको तपाईँलाई?
मेरो बुवाले भन्छ भन्छ भने अस्ति दुई तिनवटा टिपेर लगाएको थियो है।
ए अँ
सालै भाइले ट्याक्क टोपो मलाई चाहिँ
ल हेर भागेको, यति राम्रो मान्छेहरू स्कुल जानु छोडेर कता? ल हेर्नु साथीहरू, आमामामा यिनीहरू पानी बोकी बोकी, ल ल हेर्नु होला, आमामामा बच्चा बोकी बोकी काफल खान जानुभएको छ। ल हेर्नु है साथीहरू, लो हेर्नु त सेम बच्चा छ तिनवटा, पेटमा पनि छ एकजनाको त झन्। अनि यहाँ हामीहरू रित्तो मान्छे माथिसम्म पुग्दा त हामीले सकेन, भेटेन, यस्तो बोकेर आउनु परेछ। अनि उहाँहरूको त बिजोगै भयो त हौ साथीहरू। ल जे होस् रमाइलो भयो आज वनमा पनि, यति साथीभाइहरू भेट्यो कि खतरा मजा आयो। ल खानु नपाए नि खतरा मजा आयो है गाइज। ल हाम्रो गुन्डुमा दाउरा भारी यसरी बोकेर हिँड्दैछु है साथीहरू। चाहिँ
हेत्तेरिका भएन नि साथी यार, यस्तो त दाउरा बोक
कस्तो भयो? म त के चाहिँ भएछ भने ओ पारी साथीहरू हामी वन जाने के अरे
लै उयो जङ्गलबाट ल्याएको उसले दाउरा। हेर्नुहोस् गाइसहरू, टन्नै दाउरा लिएर आउनुभयो आज सिस्नु पकाउने अरे उसको घरमा।
म त जङ्गलबाट ल्याएको आज त होइन, बिहानै सिस्नु पकाएर हामीले खाइदिइसक्यो। अब यो भोलि भोलि साथीहरू सिस्नु पनि टिप्नु पऱ्यो नि त, त्यही मुनितिर
कहाँ छ सिस्नु है? लै मन टिपेर खाउँ क्या, मिठो हुँदो रहेछ।
मिठो हुन्छ है। तपाईँ खानुभएको छैन?
छैन नि,
मैले नि यहीँ आएर दुईचोटि खाएँ हौ, मिठो हुँदो रहेछ।
अनि मकैको पिठोसँग खानुपर्छ अरे त है।
होइन है, त्यत्तिकै सिस्नु पिउँदा पनि हुन्छ है। साथीहरू म चाहिँ त्यो बाटोमा भिडियो बनाएदेखि चाहिँ अनमै रहेछ क्या, त्यो दिदीले अनमै छोडिदिनु भयो कि क्या भने सरासरी त्यस्तै फोन बोकेर आएछु कि। अनि यहाँनिर यसमा लिएर राखेको अलिक एकपट्टि मात्रै चिसो भएछ। अनि मेरो पालो यहाँ लगेर राखिदिएको, डिममा राखिदिएको साथीहरू। अनि अब फ्रिज, हाम्रो रित्तो फ्रिजलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ। यहाँ हिजो सफा गर्नुभयो होला। अनि रित्तो छ साथीहरू। अनि यहाँलाई चाहिँ यो दुध मेन चाहिँ हामी यहाँ दुध राख्नको लागि हो। यो खाली गरेर चाहिँ यहाँ दुध राख्नुपर्छ बेलुका। अनि बन्द। अब साथीहरू, म चाहिँ सिस्नो खान्छु, आएर नुहाएँ। अब सिस्नो खान्छु, चार्ज पनि सकेछ, चार्ज लाउँछु। अनि सिस्नो बिहानको त्यो पकाइरहेको सिस्नो छ, खान्छु। अनि बच्चा लिन जाने बेला हुन्छ, आएर नुहाएँ टाउको। ल साथीहरू, म चाहिँ फेरि चेन्ज भइसकेँ, चेन्ज अर्कै नाना लगाएर बेबी लिनालाई म चाहिँ कपडा चेन्ज गरेर जान लागेको। अनि बच्चाको यो टाइम चाहिँ ठ्याक्कै 3:30मा बिदा हुन्छ, तर हामी चाहिँ 20 हुँदा निस्किन्छौँ क्या। 20 हुँदा निस्केपछि ठिक्क हुन्छ वहाँनिर, बिस्तारो ठिक्कले गयो भने। ल साथीहरू, मैले चाहिँ मुट्टुलाई घर ल्याइसकेँ। मेरो मुट्टु हेरेर दङ्गाएर आज कपाल पनि यस्तो बनाइसकेछ, बेड हेर्नुपर्छ बाउले। मुन्टाहरू बेचेर सब चिल्लै बनाइसकेको रहेछन् मान्छेले, साँच्चीकै रहेन। यी बेबी मुन्टा रहेछ यहाँ त। मैले पनि यत्रै मुन्टा घरमा भाँचेर खाइदिएँ, मैले एक मुठी भएको थियो, त्यत्तिकै उम्रेको बोट थियो। अनि यहाँ पनि छ त मुन्टा, यी मैले भाँचेको हुँदैन होला, अब साउनीले भाँच्नु पऱ्यो। यस्तो भिडियोलाई लामो पनि बनाउनु पऱ्यो, भिडियोलाई एन्ड गर्नु पनि पऱ्यो। कपाल अघि साथीहरू, अघि हामीहरू गएको वन ऊ माथि है, यही ऊ पाथिभरा मन्दिर कहाँनिर ट्याक्क पाथिभरा मन्दिरै देखिएन। उयो हरियो ट्याङ्की भएको घरले छेकेको छ। त्यसकै वनको टुप्पी पुगेको बाबा, डरले छ्या, यस्तो डर लागेको होइन। त्यहाँ त साँच्चीको कति डर लाग्ने ठाउँ रहेछ। यहाँबाट हेर्दा चाहिँ डर नलाग्ने, त्यहाँ गएपछि त बाबा कुरा नगर्नु न, यति नजिक देखाइदिनु पऱ्यो। हामी यहाँ माथि पुग्यौँ होला हौ आमा, कति डर लागेको, कस्तो हल्लिएको। तर काफल भन्ने चाहिँ थिएन है, आयौँ रित्तै। मेरो मुन्टा किन्ने ठाउँ चाहिँ जहिले यहीँ हुन्छ साथीहरू, म चाहिँ मुन्टा किन्नु यहीँ आउँछु। ल साथीहरू, मैले चाहिँ मुन्टा लिएर आइसकेँ। अनि कन्फ्युज नै हुनुहुन्छ होला नि कतिजना चाहिँ खेतीबारी गरेको भिडियो हाल्छन्, फेरि मुन्टा किन्न जान्छ भनेर। साथीहरू, आपत छ जिन्दगानी। ल साथीहरू, अब चाहिँ यो मुन्टा नकेलाइकन भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ। ल साथीहरू, बाई बाई। मकैको राइस।